प्रियहरू, परमेश्वरको राज्यमा जब तपाईँ र म अगाडि बढ्न थाल्छौँ, कम्प्लिटली सरेन्डर। आइतबारको दिन मात्र होइन, शनिबारको दिन मात्र होइन, तर पर्सनल लाइफमा, प्राइभेट लाइफमा तपाईँको सरेन्डर त्यतिकै निडेड हुन्छ। धेरैजनाले आफ्नो कमिटमेन्टलाई गुमाएको कारण आज त्यो स्थितिमा भएको कुरा प्रभुले बताउनु भएको छ। तर एउटा कुरा म तपाईँलाई बताउँ, लुकाको पुस्तक 8:43 देखि 46 सम्म एउटा 12 वर्ष रगत बग्ने स्त्री छ। अब यहाँ हेर्नुहोस् है, मैले उहाँहरूलाई राखेको कारण हामी प्रार्थनामा गइहाल्छौँ। फेरि म आज तपाईँको यो टिचिङ बेसमा जाँदिनँ, तर यहाँ ध्यान दिन पर्ने केही कुराहरू छन् जुन कुरा हाम्रो मण्डलीमा आवश्यक छ। लुकाको पुस्तकमा जब तपाईँले 8 को अहिले मैले भनेको जुन खण्ड छ त्यहाँनिर हेर्नुभयो भने 43 देखि 46 मा एकजना 12 वर्षदेखि रगत बग्ने स्त्री छ, जसको रगत कन्टिन्यू बगिराखेको छ, कन्टिन्यू बगिराखेको छ, दिनै पछि बगिराखेको छ। उसको रगत बग्दा बग्दै उसको वस्त्रहरू चाहिँ गनाउने भएको छ। ऊ मानिसहरूको बीचमा हिँड्दै गर्दा उसले आफैले आफैलाई घृणित देख्छिन्। किन भन्दाखेरि चाहिँ रगत बगेको बगैछ। जसै उसले येशूको बारेमा सुन्छिन्, येशूको बारेमा उसले जान्दछिन्, येशूको बारेमा थाहा पाउँछिन्, उसले एउटा कमिटमेन्ट गर्छिन्, मैले गएर येशूलाई छुनुपर्छ, मैले गएर येशूलाई छुन्नुपर्छ। तर तपाईँलाई थाहा छ, जब तपाईँले त्यो टाइममा हेर्नुहुन्छ भने उनीहरूले कुनै पनि पुजारी अथवा कुनै पनि यहुदी व्यक्तिहरूलाई त्यसरी खुलेआम गएर भेट्न पाउँदैन थियो छोरी मान्छेले। तर उसले एउटा डिसिजन गर्छिन्, म छुन्छु छुन्छु, म छुन्छु छुन्छु, मलाई उहाँले बोलाउनु पर्दैन होला, किनभने रगत बग्ने कुरा प्राइभेट हो नि, पब्लिकमा आएर मेरो रगत बग्दैछ भनेर कसैले पनि भन्नु सक्दैन छोरी मान्छेले। त्यो भएर उसले सायद पब्लिकली गएर प्रभु मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्न सकिनन्, तर उसले एउटा निर्णय गरेकी छिन्, म छुन्छु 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 भनेर मात्रै भएन, कमिटमेन्ट गरेर मात्रै भएन। जसै तपाईँले त्यहाँ पढ्नुभयो भने यति ठुलो भिड त्यहाँ छ। मैले जब यसलाई रियलाइज गरेँ, यहाँ दुईटा 12-12 को कुरा लेखिएको रहेछ। अगाडि हेर्नुभयो भने तपाईँले अलिकति अगाडि जाइरस नाम भएकी एकजना मान्छेको छोरी चाहिँ 12 वर्षको छोरी मर्नै लागेको छ। फेरि परतिरपट्टि तपाईँले हेर्नु भने 12 वर्षको रगत बग्ने स्त्रीको कुरा गरिएको छ। त्यो छोरी मर्नै लागेको कारणले येशू ख्रिस्ट प्रार्थनाको लागि जाँदै हुनुहुन्थ्यो, अनि मर्नै लागेको छ भनेको कारणले भिडले पछ्याउँदै थियो, अब के हुने होला, अब के हुने होला भनेर। त्यही टाइममा जब उसले देख्छे भिडले येशू ख्रिस्टलाई घेरेको छ, तर पनि उनले अघि कमिटमेन्ट गरेको बिर्सिन, म येशूलाई छुन्छु छुन्छु, म येशूलाई छुन्छु छुन्छु, हालेलुया। अनि उनले जसै जान्छिन् जसै जान्छिन्, उनले ठेलाम ठेलालाई सहँदैछिन्, ऊ लड्दैछिन्, फेरि उठ्दैछिन्, फेरि लड्दैछिन्, फेरि उठ्दैछिन्, तर एउटा निर्णय उसले गरेकी छिन्, म येशूलाई छुन्छु छुन्छु। जब तपाईँ र म कमिटमेन्ट गर्छौँ नि, कमिटमेन्टमा दृढ हुनुपर्छ। तपाईँ र मेरो परिस्थितिले त्यो कमिटमेन्टलाई बिर्सन हुँदैन। तपाईँ र मेरो समस्याले त्यो कमिटमेन्टलाई हामीले भुल्न हुँदैन। जब तपाईँले मैले प्रतिज्ञा गर्छौँ नि, प्रतिज्ञालाई पुरा गर्नुपर्छ। येशू ख्रिस्टको अगाडि होइन पछाडि, येशू ख्रिस्टको नजिक जाँदै गर्दा उनले गएर चाहिँ पछाडि गएर वस्त्रलाई छुन्छिन्, अनि छुने बित्तिकै राइट अब हिलिङ आउँछ। म हिलिङको प्रचार गरेको होइन यहाँ, कसैलाई चाहिएको छ भने घरमा गएर चेक गर्नुहोस्, प्रभुले अघि काम गरिसक्नु भएको छ। तर यहाँ एउटा कुरा बताउँछु, आजको दिन परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ। फेरि पनि तपाईँलाई आवश्यक छ, तपाईँलाई लाग्छ म आत्मामा धेरै दुखित भएको छु, म आत्मामा धेरै पछाडि भएको छु, म आत्मामा धेरै नै पछाडि ब्याक भएको छु। आज तपाईँको लागि खुसीको कुरा चाहिँ येशू यहाँ हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? येशू यहाँ हुनुहुन्छ। जसरी 12 वर्ष रगत बग्ने स्त्रीले छुने बित्तिकै राइट आवे। अब म तपाईँलाई पाठ गरेर सुनाउँछु तल अन्तिममा। हालेलुया। प्रभुले महान काम गर्दै हुनुहुन्छ। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने मबाट शक्ति निस्केर गएको मैले थाहा पाएँ। आज मण्डलीले जान्न पर्ने कुरा त्यो छ। आज मण्डलीले सिक्न पर्ने कुरा यो छ, कि येशूलाई हामीले छुन बिर्सेका रहेछौँ। सेवकाईमा यति साह्रो व्यस्त छौँ हामी, तपाईँ र म परिवारको कुरामा यति साह्रो व्यस्त छौँ, तर एउटा कुरालाई बिर्सेका रहेछौँ, येशू ख्रीष्टलाई छुन बिर्सेछौँ, येशू ख्रीष्टको हात छोडी पठाएछौँ। त्यही भएको कारणले हामीले गरेका कुराहरूमा विफलै मात्र भएका छौँ। तर आज तपाईँको लागि यदि तपाईँ त्यो दासत्वमा भएको जस्तो लाग्छ भने, तपाईँ कतिचोटि कमिटमेन्ट गर्नुहुन्छ, म प्रार्थना गर्छु, अब म उपवास बस्छु, अब म येशूसँगै हुन्छु, तर सक्नु भएको छैन भने त्यही येशू आज हाम्रो बीचमा हुनुहुन्छ। कमिटमेन्ट गर्नुहोस्, येशूलाई भन्नुहोस्, प्रभु म आज तपाईँलाई छुन्छै छुन्छु। हामी सबैले भनौँ, प्रभु म तपाईँलाई आज छुन्छै छुन्छु, जबसम्म तपाईँलाई छुँदिनँ म यो बिल्डिङ छोड्ने छैन। मैले भनेको अलिक बुझ्नु भएन जस्तो छ। जबसम्म तपाईँलाई म छुँदिनँ यो बिल्डिङ छोड्ने छोड्ने छैन। हालेलुया, हालेलुया, हालेलुया। येशू ख्रीष्ट आज हाम्रो बीचमा हुन्छ। येशू हिलिङको लागि मात्रै होइन, छुटकाराको लागि मात्रै होइन, तपाईँ र मलाई रिभाइभल गर्नका लागि उहाँ यहाँ हुनुहुन्छ। तपाईँ र मलाई भविष्यका दर्शनहरू दिनलाई उहाँ यहाँ हुनुहुन्छ। तपाईँ र मलाई पर्सनल लाइफमा जुन च्यालेन्जेसहरू भइरहेको छ त्यसमाथि विजय दिनलाई उहाँ यहाँ हुनुहुन्छ। तर आवश्यकता चाहिँ तपाईँ आफैले छुनुपर्छ। हालेलुया। अर्को पनि हामी हेरौँ, मत्ती 8:14 र 15। पत्रुसको घरमा आउनु भएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रिरहेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, अनि उनी उठे र उहाँको सेवा गरे। सेखेटे। आज मैले हिलिङको भर्सहरू ल्याएको छु दुइटै, तर यहाँबाट तपाईँले बुझ्न पर्ने कुरा के छ भने, जसै येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा एन्ट्री हुन्छ नि, जसै येशू ख्रीष्टलाई तपाईँ र मैले एलाउ गर्छौँ जीवनमा गर्नुहोस्, तपाईँले राज गर्नुहोस्, तपाईँले काम गर्नुहोस् भनेर जब तपाईँ र मैले एलाउ गर्छौँ, उहाँ आउने बित्तिकै तपाईँ र हामी स्वतन्त्र हुन्छ। पहिलो नम्बरमा तपाईँ र हाम्रो बन्धनहरू खुलिन्छ। तपाईँ र मेरा भएका हरेक नकारात्मक कुराहरू, जुन कुरा येशूलाई मन पर्दैन, जुन कुरा पवित्र आत्मालाई मन पर्दैन, त्यो कुरा राइट अवे हटेर जान्छ। अनि तपाईँ र म फेरि त्यहाँदेखि पछाडि चाहिँ के गर्ने? पत्रुसको सासू ज्वरो आएर थला परेकी थिइन्, हल्लिन नसक्ने अवस्थामा थिइन्। तपाईँ हामी यदि काउन्सिलिङ गर्न गएको भए त टाइनरोल लिनुहोस् न, अलिक जाति हुन्छ कि। अझै नेपालीमा त एउटा कुरा भन्ने छ, के अरे त्यो कालो कालो हुन्छ नि, शिलाजी। हजुर, टाइनरोलले काम गरेन, शिलाजी लिनुहोस्, शिलाजीले काम नगरेर पछि अरू के के लिनुहोस् भनेर यति लामो नेपालीको आयुर्वेदिक दबाई बताउनुहुन्छ। पत्रुसको सासू चाहिँ चल हल नगर्ने अवस्थामा हुनुहुन्थ्यो। आज धेरै विश्वासीहरू यस्तो अवस्थामा पुगिसक्नु भएको छ, यस्तो ठाउँमा पुगिसक्नु भएको छ, अब उहाँहरू आफै केही गर्न सक्नुहुन्न। प्रयास नगरेको हो र उपवास बस्ने। हाम्रो पास्टर आमाले त्यो एउटा प्रार्थना गर्नुहुन्छ, चेन प्रेयर नगरेको हो र। एक हप्ता चेन प्रेयर गरौँ, अर्को हप्तादेखि त घरमा प्रार्थनै छैन फेरि। धेरैजनाको जिन्दगी त्यस्तो भइराखेको छ। तर आवश्यकता कुरा म तपाईँलाई बताउँ, जसै येशू ख्रीष्ट एन्ट्री हुनुहुन्छ, जसै येशू ख्रीष्ट भित्रिनुहुन्छ, भित्रिसक्दा उहाँले एउटा कुरा कमी देख्नुभयो, हौ के हुँदैछ, यो दिदी त काम गर्नुपर्ने हो, यो दिदी त घरमा सर्भ गर्नुपर्ने हो, सुतिराखेको छ त। उहाँले छुनुभयो, राइट अब हिलिङ भएर सर्भ गर्न थालेको छ, सेवा गर्न थालेको छ। तपाईँ र मलाई आज यो घडी परमेश्वरले यहाँ छुँदै हुनुहुन्छ। तपाईँले जब परमेश्वरको लबेदालाई परमेश्वरको अगाडि गएर म आज छुन्छु छुन्छु भनेर तपाईँले जब घुँडामा गएर भन्दै हुनुहुन्छ भने उहाँको आत्माले भर्ने बित्तिकै, उहाँको उपस्थितिले भर्ने बित्तिकै तपाईँ चाहिँ के हुनुहुनेछ? छुटकारा हुनुहुन्छ। तपाईँको जीवनमा चाहिँ हिलिङ आउँछ, तपाईँको जीवनमा चाहिँ स्वतन्त्र आउँछ। अनि त्यस पछाडि तपाईँले निरन्तर यो कुरालाई कन्टिन्यू आफ्नो जीवनमा एप्लाई गर्नुहुनेछ। Thank you Lord, thank you Lord. मैले गरेको निर्णयहरूमा एक दुईवटा निर्णयहरू, क्रेजी क्रेजी निर्णयहरू गरिपठाएँ। धेरैजनाले मलाई अहिले खासै मन पराउनुहुन्न, मेरो साथीहरूले फनी गर्नुहुन्छ, अब भाइ त्यति साह्रो गर्नुपर्छ र यीशुको राज्यमा जानका लागि भन्नुहुन्छ। तर एउटा कुरा म तपाईँलाई बताउँछु, expect great thing from God. परमेश्वरबाट ठुलो कुराको आशा राख्नुहोस्, सानो होइन, ठुलो कुराको ठुलो कुराको। अनि जब तपाईँ आशा राख्नुहुन्छ भने, अनि आशा राखेकै कारण परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। एफिसी 3:20 पद। अब म अन्तिम अन्तिममा छु ल। यहाँनिर के भन्छ भने, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। मरुभूमिमा खानाको एक्सपेक्ट गर्नुहोस्। सुन्नुहोस् है, मरुभूमिमा खानाको एक्सपेक्ट गर्नुहोस्। तपाईँको अगाडि समुद्र छ भने दुई फार हुने एक्सपेक्टेसन राख्नुहोस्। हालेलुया, हालेलुया। यहाँ बुझ्न पर्ने कुरा के छ भने, जब तपाईँले एक्सपेक्टेसन राख्नुहुन्छ, एक्सपेक्टेसन राखेको कारणले गर्दाखेरि, त्यो आशा अनि भरोसा राखेको कारणले गर्दाखेरि तपाईँको समुद्रहरू, तपाईँको समस्याहरूलाई परमेश्वरले दुई भाग पारिदिनुहुन्छ। तपाईँ त्यो डेजर्टबाट भएर जाँदै गर्दा तपाईँलाई गर्मी भएको छ, अब तपाईँलाई साह्रो पर्दैछ, समस्याले च्यापिएको छ, यहाँबाट यसो हेऱ्यो केही पनि छैन, उता हेऱ्यो बालुवै बालुवा छ, उता हेऱ्यो समस्यै समस्या छ। तर परमेश्वरमा आशा राख्नुहोस्। परमेश्वरमा आशा राखेकै कारण पानी आउँछ है, पानी आउँछ है, पानी आउँछ। म विश्वास गर्छु, म विश्वास गर्छु। मलाई तपाईँको बारेमा थाहा छैन, तर परमेश्वरले आज पनि गर्न सक्नुहुन्छ। एक्सपेक्ट राख्नुहोस्, परमेश्वरको महिमा अगापे चर्चमा आउँछ। एक्सपेक्ट राख्नुहोस्, आफ्नो फ्यामिली फेरि पनि परमेश्वरमा रिस्टोर भएर नयाँ जीवन हुन्छ। आशा गर्नुहोस्, आशा गर्नुहोस् कि परमेश्वरले हामीलाई चर्च बिल्डिङ दिनुहुन्छ। यो चर्च बिल्डिङको कुरा छोइहाल्यो। तपाईँ र मैले सेवकाई गरेको धेरै वर्ष भएछ बिल्डिङमा। अस्तिको दिन उहाँले मेसेज लेख्नुभयो, हाम्रो चर्चमा अलिकति प्रब्लम भएको कारणले यहाँ सेवा गर्न मिल्दैन, तपाईँहरू गएर पार्कमा सेवा गर्नुहोस्। यसलाई कसरी बुझ्नुभयो? तर पास्टर टेक अनि मलाई यस्तो धेरै चिन्ता लाग्यो यो कुराले। कोही व्यक्तिले भन्दैछ यहाँ हाम्रोमा ठाउँ छैन, पार्कमा गएर गर्नुहोस्। प्रियहरू, आज म तपाईँलाई बताउँ, परमेश्वरमा आशा राख्नेहरूलाई उहाँले गर्नुहुन्छ। परमेश्वरमा, केवल परमेश्वरमा, मानिसहरूमा होइन, संस्थामा होइन, अर्गनाइजेसनमा होइन, कसैले दिन्छ भनेर होइन, तर परमेश्वरमा आशा राख्नेहरूलाई परमेश्वरले दिनुहुन्छ। अनि यही आशामा चाहिँ हामी बस्न आवश्यकता छ। परमेश्वरलाई हामीले लिमिटमा नराखौँ। यतिखेर अब हामी प्रार्थनामा जानै आँटेका छौँ। परमेश्वरलाई लिमिटमा नराखौँ। अब यो कुरादेखि ज्यादा त गर्न सक्नु हुँदैन होला। No, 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 no. यहाँ बुझ्न पर्ने कुरा के छ भने, मर्कुसको पुस्तक 6:1 देखि 6 सम्म म पढेर तपाईँलाई सुनाउँदिनँ, तर यहाँ एउटा कुरा गरिएको छ। येशू ख्रीष्टले आफ्नै नगरमा फर्किनुभयो अनि फर्किसके पछाडि सबातको दिनमा उहाँले शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरू छक्क परे। धेरैजनाले औ यो के शिक्षा आयो, यो त हामीले कहिले सुनेकै थिएन, यसको बारेमा जानेकै थिएन, कस्तो खालको शिक्षा आयो यो भनेर धेरैजना छक्क परे। अझै तलतिरपट्टि, के यिनी त सिकर्मीका छोरा होइनन् र? टिचिङ सुन्दैछन्, टिचिङ युनिक लागेको छ, शिक्षालाई सुन्दैछन्, यो त बडो अचम्मको शिक्षा छ। तर मानिसहरूले कोही कोहीले भन्दै थिए, होइन यिनी त योसेफका छोरा होइनन् र? तलतिरपट्टि भाइहरूको नाम भनेको छ, तीन चारजना, यो त तिनीहरूको दाजु होइन र भनेर भन्दैछ। प्रियहरू, तपाईँले परमेश्वरलाई लिमिट गर्न मिल्दैन, उहाँ अनलिमिटेड हुनुहुन्छ। यहाँ जो व्यक्ति आउँछ नि यहाँनिर, चाहे त्यो अरुण भाइ आओस्, चाहे एल्डर बाबु आउनुहोस्, चाहे पास्टर कुमार आउनुहोस्, हाम्रो पास्टर न्यामा आउनुहोस्, पास्टर टेक आउनुहोस्, expect great thing from God. परमेश्वरबाट चाहिँ आशा गर्नुहोस्, हामीबाट होइन। अनि परमेश्वरलाई लिमिटमा नराख्नुहोस्, परमेश्वरलाई लिमिटमा नराख्नुहोस्। आज प्रार्थना गर्दा गर्दै मेरो यो कुरा चाहिँ जाति हुन्छ। आज प्रार्थना गर्दा गर्दै मेरो रोकिएको ब्याङ्कका चेकहरू चाहिँ ब्याक आउँछ। आज प्रार्थना गर्दा गर्दै हेर्नुहोस् न, अनलिमिटेड कुराहरू। मैले एकजना व्यक्तिलाई भने, दुईपट्टि कानमा उयो लाउनु हुँदो रहेछ, त्यो के अरे त्यो मिसिन। प्रभुले तपाईँलाई चङ्गाइदिन सक्नुहुन्छ, प्रभुले तपाईँलाई चङ्गाइदिन सक्नुहुन्छ। टाउको मात्रै हल्लाउँछ, भित्र विश्वास छैन। किनभने म साधारण व्यक्ति, ऊ त्यो मिक्सर मिलाउने व्यक्ति, यो साउन्ड सिस्टम मिलाउने व्यक्ति, हिजो गएर उहाँ लाइभ गरेर आए, लाइभ गर्ने व्यक्ति। जसै तपाईँले परमेश्वरलाई लिमिटमा राख्नुहुन्छ नि, यो व्यक्तिबाट त काम गर्नुहुन्न होला, यो त उतो त हो नि, यहाँ त्यही भएको छ। अलिकति मुनतिरपट्टि पढौँ। अनि तिनीहरू उहाँसँग चिडिए। तलतिरपट्टि एकदमै तल पढेँ मैले। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै देशमा र आफ्नो नातेदारहरूमा का बीचमा आफ्नै घरमा बाहेक अन्त काहीँ अनादर हुँदैन। र उहाँले त्यहाँ कुनै पनि, सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा छ, त्यहाँ उहाँले कुनै पनि रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने कामदेखि बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। Why? Because तिनीहरूले परमेश्वरको पुत्रलाई लिमिटमा राखेका थिए। यो व्यक्ति चाहिँ योसेफको छोरा हो, यो व्यक्ति चाहिँ ती तीनजनाको दाजु हो, यो व्यक्ति चाहिँ मरियमको। तर जहाँ जहाँ उहाँ अरू ठाउँमा जानुभयो नि, अरू ठाउँमा जाने बित्तिकै वाह, म्यान अफ गड, परमेश्वरबाट आएको मानिस, परमेश्वरको पुत्र, यो व्यक्तिलाई मैले छुँदा छुँदै म निको हुन्छु भन्ने एक्सपेक्टेसन राखेको थिएँ। हेर्नु त, तपाईँ र म जब अविश्वासी हुन्छौँ नि, अविश्वासको कारणले परमेश्वरलाई हामीले लिमिटमा राखी पठाउँछौँ। होइन, परमेश्वरले त यो हप्ताको हाउस रेन्ट जुटाउनु हुन्न होला, परमेश्वरले त मेरो जस्तो बिरामलाई त पार लाउनु हुन्न होला। नो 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 नो, परमेश्वरले आज पनि गर्न सक्नुहुन्छ, तर कमिटमेन्ट चाहिँ तपाईँ हामीले गर्नुपर्छ। आमेन। जसै कमिटमेन्ट गरेर तपाईँ अगाडि जानुहुन्छ, जसै तपाईँले प्रतिज्ञा गरेर अगाडि जानुहुन्छ, तपाईँले परमेश्वरमा नै कम्प्लिटली अनलिमिटेड फेथ राख्नुहोस्, अनलिमिटेड विश्वास राख्नुहोस्। यो कुरा पनि गर्न सक्नुहुन्छ, त्यो कुरा पनि गर्न सक्नुहुन्छ। परमेश्वरले नेपालमा पास्टर बाबुले भनेको गवाह अनुसार साग जुटाउनुहुन्थ्यो भने यहाँ गाडी पनि जुटाउन सक्नुहुन्छ। सागको लागि हामी प्रार्थना गरेर गाडीको लागि डराइ पठाउँछौँ। सागको लागि प्रार्थना गर्यो, प्रभु मलाई सागको खाँचो छ, मलाई चाहिएको छ, मलाई खानु मन छ, प्रभुले साग जुटाउनु भयो। How about गाडी? अरू अरू कुराहरू, चङ्गाइको कुरा गरौँ एकछिन। चङ्गाइको कुरा, हिजो म्यान अफ गड आउनु भएको थियो, इभेन्जलिस्ट जोसेफ। उहाँले भन्नुभयो परमेश्वरले आज महान काम गर्दै हुनुहुन्छ। धेरैले त्यहाँ हात चिच्याए, धेरैले एक्सपेक्ट गरे, त्यो कुराहरूलाई सुरु भयो। उहाँले त्यो बिचमा मानिसहरूको बिचमा बोल्दै जानुभयो, मानिसहरू त्यति नै धेरै कन्भिक्सनमा आउँदै गए। उहाँले बोल्दै जानुभयो, अन्तिममा गएर कतिजना बिरामी हुनुहुन्छ तपाईँहरू आउनुहोस् भने पछाडि बिरामीहरूको लाइन भयो, ग्रहण गर्नेहरूको लाइन भयो। त्यहाँ मानिसहरूले येशू ख्रिस्टलाई हेरेर आउँदै थिए, म्यान अफ गडलाई होइन। तर फेरि सेम कुरो नेपालीमा भयो भने चाहिँ, अब मैले अहिले यहाँ बोलाएँ भने सुन्नुहोस् है, म टाढा जाँदिनँ, मैले यहीँ हाम्रै चर्चमा तपाईँहरू यदि परमेश्वरबाट त्यो चङ्गाइलाई चाहनुहुन्छ भने, परमेश्वरबाट फेरि पनि नयाँ जन्म नयाँ जीवन चाहनुहुन्छ भने अगाडि आउनुहोस् भन्यो भने त गाह्रो हुन्छ त खुट्टा मुभ गर्न। किनभने परमेश्वरलाई तपाईँले लिमिट गर्नुभयो अविश्वासको कारणले। त्यहाँ तपाईँले अर्कै व्यक्तिलाई देख्नुभयो, यो व्यक्ति त त्यो व्यक्ति होइन, यो व्यक्ति त अस्तिसम्म ट्रकमा कुद्ने व्यक्ति होइन। परमेश्वरलाई लिमिटमा नराख्नुहोस्। Thank you Lord, thank you Lord, hallelujah. कतिजना हुनुहुन्छ न्यू ग्लोरीको आशा राख्नु भएको छ? हामी एकछिन उठौँ ल। न्यू ग्लोरीको आशा राख्नेहरू, नयाँ महिमाले मेरो जीवनमा भरियोस् भन्ने व्यक्ति कतिजना हुनुहुन्छ? नयाँ महिमाले त्यतिखेर तपाईँलाई भर्नुहुन्छ, नयाँ ग्लोरीले त्यतिखेर भर्नुहुन्छ जब तपाईँले भित्रैबाट प्रभु मलाई भर्नुहोस् भन्नुहुन्छ। हालेलुया। त्यो भएपछि हामी केही आराधनाका गीतहरू गाउँदै एकछिन आराधना गरौँ। म तपाईँलाई अल्टर कल गर्दिनँ, यो अघि मैले भनेको कुरा जुन छ म तपाईँलाई यहाँ बोलाउँदिनँ, तर तपाईँलाई लाग्छ भने सुन्नुहोस् है, म तपाईँलाई आएर हात पनि राख्दिनँ यहाँ, किनभने मैले एउटा कुरालाई विश्वास गर्न थालेको छु। मैले हात राखेर प्रार्थना गरिरहन जरुरी छैन यदि उहाँ डल्लै यहाँ हुनुहुन्छ भने। हालेलुया। येशू ख्रिस्ट डल्लै यो प्रपर्टीमा, यो बिल्डिङमा, हाम्रो बीचमा लाखौँ स्वर्गदूत लिएर उपस्थित हुनुहुन्छ भने मैले तपाईँलाई हात राख्नु पर्दैन। तपाईँ यहाँ आएर वेदीको अघि, सिंहासनको अघि प्रभुलाई समर्पण हुनुहोस्। प्रभु त्यो ग्लोरी मेरो जीवनमा पठाउनुहोस्। यदि तपाईँलाई स्वतन्त्रता चाहिएको छ, प्रभु मलाई यो कुराबाट स्वतन्त्र गर्नुहोस्। तपाईँलाई हिलिङ चाहिएको छ, प्रभु मलाई यो कुरामा हिलिङ गर्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ। आउनुहोस् हामी एउटा केही कोरसहरू गाउँ। रेना नायामो शेकेटे, हालेलुया।
तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। हामी प्रभुलाई भनौँ,
येशूको खोला,
मुडुली मिर्ग लागे झैँ म उफ्रँदै
ओ जीसस, म उफ्राँदै त्यहाँ आउनेछु,
तपाईँको खोला, तपाईँको खोला बग्दैछ,
तपाईँको खोला बग्दै। उहाँको उपस्थितिको खोला बग्दैछ यतिखेर।
म त्यहाँबाट पिउनेछु। येशू
मुडुली
मुडुली मृग आए
म उफ्रँदै त्यहाँ आउनेछु।
आउनेछु। एउटा कुरा, मुडुली मृगले पानी खोज्दाखेरि अगाडि उसले के छ त्यो हेर्दैन, किनभने ऊ तिर्खाएको छ नि त। खोला पर छ, अगाडि बाघ भालु पनि हुन सक्छ, उसलाई आउने हरेक कुराहरू हुन सक्छ, तर तिर्खाएको कारणले उसले सबै कुरालाई नाघेर जान्छ। यो घडी त्यही खोला बग्दैछ यहाँ, त्यही खोला बग्दैछ यहाँ, जीवनको खोला, तपाईँलाई चङ्गाइको खोला, तपाईँलाई छुटकाराको खोला, उहाँको महिमाको खोला।
तपाईँको प्रेमले, तपाईँको प्रेमले
येशू तपाईँको प्रेम।
म नयाँ हुँदछु।
येशूको रगतले,
येशूको रगतले
Oh Jesus, Jesus,
म शुद्ध,
म नयाँ हुँदछु।
Jesus, Jesus, oh Lord,
नजिक,
नजिक येशू तपाईँको।
नजिक,
येशूको
Oh Jesus,
आएर मात्र होइन,
Holy Jesus,
छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन,
मलाई हृदयमा,
मलाई हृदयमा
लुका,
मलाई हृदयमा
मलाई हृदयमा लुका,
oh Lord, येशू तपाईँको उपस्थितिमा, येशू तपाईँको उपस्थितिमा,
मलाई
झरी पठाऊ, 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 हृदय भिजाउने, आत्मालाई शुद्ध पार्ने, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, हृदय जलाउने, आत्मालाई तार्ने, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको आगो पठाऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, मलाई भत्काऊ, नयाँ गरी बना तपाईँको इच्छामा, मलाई भत्काऊ येशू, मलाई भत्काऊ,
गरी बनाऊ येशू, नयाँ गरी बनाऊ येशू।
मलाई भत्काऊ,
मलाई भत्काऊ येशू, मलाई भत्काऊ।
प्रियहरू, उहाँको खोला बग्दैछ यतिखेर। अघि मैले तपाईँलाई भने 12 वर्ष रगत बग्ने स्त्रीले जब उसले निर्णय गर्छे, म येशूलाई छुन्छु छुन्छु, म येशूलाई भेट्छु भेट्छु, अनि उसले कमिटमेन्ट गरेकै कारण आफ्नो आफ्नो परिस्थितिलाई बिर्सेर, आफ्नो अवस्थालाई बिर्सेर, मानिसहरूको भिडलाई बिर्सेर ऊ आफै येशूको नजिक गएर उसले येशूलाई छोएकी छे। यदि तपाईँले आफ्नो जीवनलाई फेरि पनि आज समर्पण गर्न चाहनुहुन्छ भने, प्रभु म तपाईँलाई आज छुन्छु छुन्छु, तपाईँलाई म आज भेट्छु भेट्छु, तपाईँसँग म छुन्छु छुन्छु, तपाईँको उपस्थितिमा आउँछु आउँछु भन्ने कोही हुनुहुन्छ भने तपाईँ यहाँ माथि आउन सक्नुहुन्छ। उहाँको उपस्थिति यहाँ छ, यहाँ माथि स्टेजमा यो वेदीमा उहाँको उपस्थिति बगिराखेको छ, उहाँको झरी बगिराखेको छ। सेटाडामाले या बोसाकाडा या बोसाकाडा, आफ्नो ठाउँहरूलाई छोड्न सक्नुहुन्छ तपाईँले। आफ्नो ठाउँहरूलाई छोडेर मानिसको भिडलाई नहेरिकन तपाईँ आफ्नो ठाउँलाई छोडेर सेकेडे
रिमाकरने पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
सेकेडे हो आफ्नो जीवनलाई समर्पण गर्नेहरू।
पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, मलाई एकपल्ट फेरि
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
सेटटे।
Jesus.
फेरि म एकचोटि दोहोऱ्याउँदैछु,
छुनु हो,
यदि तपाईँ भेट्न चाहनुहुन्छ भने
छुनु हो,
लेट नगर्नुहोस् है। तपाईँको भित्र आत्माले नि छोरी त्यहाँ जा भन्दैछ भने यहाँ आएर तपाईँ घुँडा टेक्न सक्नुहुन्छ स्टेजमा।
छुनु जीवन
तपाईँको कमिटमेन्टलाई प्रभुले देख्नुहुन्छ है।
छुनु हो,
मैले यहाँ तपाईँलाई पश्चातापको लागि बोलाउँदै छैन, तर प्रभुमा तपाईँको जीवनलाई समर्पण गर्नुहोस्, त्यो वेदीमा समर्पण गर्नुहोस्, त्यो वेदीमा अर्पण गर्नुहोस् भन्दैछु है।
छुनु हो, मेरो जीवनलाई छुनु हो, छुनु हो, छुनुहोस् मेरो जीवन।
सेकेडे डाडा हो। ए सकडा हो छुनु हो।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र
ओहो Jesus, Holy God,
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, रिबसदे। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
thank you Lord,
पवित्र आत्मा, पवित्र आत्मा,
Holy God,
पवित्र आत्मा।
thank you Lord. उहाँको नदी अझै बग्दैछ।
प्रेमले
लास्ट कल। जब तपाईँ एरोप्लेनमा जानुहुन्छ नि, तपाईँको नाम लास्ट एनाउन्स भए पछाडि तपाईँले लेट गर्नुभयो भने चाहिँ नि तपाईँको फ्लाइटमा जान पाउनु हुँदैन।
म नयाँ येशूको
तपाईँको लागि लास्ट कल छ। फेरि पनि यदि कसैले आफ्नो जीवनलाई प्रभुमा समर्पित गर्न चाहनुहुन्छ भने प्रभुलाई आज भन्दै हुनुहुन्छ तपाईँले, प्रभु म तपाईँलाई छुन्छु छुन्छु, आज तपाईँलाई नछुई म घर जाँदिनँ भन्ने हुनुहुन्छ भने
जीवनको खोला बग्नेछ, म त्यहाँबाट पिउनेछु।
Thank you, Jesus.
म नयाँ हुँदछु।
Shut up.
येशूको प्रेमले, येशूको
म निरु काकीलाई सोध्नु पर्यो, तपाईँले के महसुस गर्दै हुनुहुन्छ? तपाईँलाई बताउँ, मैले उहाँहरूलाई हात राखेको छैन नि प्रियहरू। प्रभुको उपस्थिति, येशू आफै यहाँ मिनिस्टर गर्दै हुनुहुन्छ। येशूको प्रेमले म नयाँ हुनेछु, येशूको रगतले म शुद्ध हुनेछु। धेरैको मरुभूमि जस्तो जीवनमा फेरि पनि हरियाली आउँदैछ। Only because of Jesus.